हाई एभ्रिवान, दर्शन नमस्ते, welcome back to my next video, next vlog. फेरि पनि मेरो बझाङको भ्लगमा हजुरहरूलाई स्वागत छ। मेरो दसैँको भ्लग त हजुरहरूले हेरिसक्नु भयो होला, इन्जोय गरिराख्नु भएको छ भन्ने मलाई आशा चाहिँ छ। हजुरहरू सबैजना आराममै सन्चै हुनुहुन्छ होला, हजुरहरू सबैजनाको दसैँ राम्रो भयो होला। अब म चाहिँ माइती घरमा नै छु। माइती मेरो मम्मी, यो चाहिँ मेरो जन्म्या घर हो नि, यहाँ चाहिँ म जन्म भएको घर हो। अब चाहिँ यो पछि मेरो लाइफको धेरै च्याप्टरहरू सुरु हुन्छ कि मेरो स्कुल लाइफ फेरि त्यो अर्को घरबाट सुरु हुन्छ। त्यहाँ म हजुरहरूलाई देखाउँछु। त्यहाँ चाहिँ आज हाम्रो मकै बनाउने कार्यक्रम छ, सबैजना गइसक्नुभयो। हामी चाहिँ दसैँको मासु भात खाएर जाँदैछौँ। मेरो बजै होइसिन्छ यहाँ, मेरो ड्याडी, मेरो मम्मी। मेरो ड्याडी चाहिँ तराईको एकदम सुख शानको जिन्दगीलाई हुन्छ नि छोडेर यहाँ पहाडमा आफ्नो रिटायर लाइफ मजाले इन्जोय गर्छिन् लाग्छ नि ड्याडी। हो, यहाँ रमाइलो हुन्छ पहाडमा कि हजुरलाई तराईमा राम्रो लाग्यो ड्याडी?
पहाडै राम्रो नि।
बजेको स्याहार गर्नको लागि आफ्नो सोख शानको जिन्दगी छाडेर भए पनि रिटायर लाइफ एकदम मजाले पहाडमा आनन्द चिसो हावापानीमा खाने भनेर सबै अहिले हाम्रो ड्याडीले चाहिँ यो सब नयाँ बनायो कि यो घर पहिला म जन्मेको घर अलग्गै हो, सबै नयाँ हो। बिजुलीको सुविधा, खानेपानीको सुविधा सबै छ यहाँ, टोयलेटदेखि लिएर सबै सुविधा यहाँ। अहिले बारीहरू पनि सबै ड्याडीले बनाइसक्यो हो। पहिले बिचमा ड्याडी जागिरको सिलसिलामा बाहिर हुँदाखेरि एकदमै भताभुङ्ग अवस्थामा भइसकेको थियो। अहिले फेरि पहिला बाजी हुने बेला जस्तो घरमा रमाइलो थियो त्यस्तै भइसकेको छ। आन्टी पनि होइसिन्छ यहाँ, आन्टी पनि यहाँ हाम्रो बजैको रेखदेखमा स्याहारमा पहाडै बसिन्छ। तराईको वाइफाईको जिन्दगी, टिकटकको जिन्दगीलाई बिट मारेर भए पनि होइन आन्टी, होइन बजे? बजेको स्याहारमा सबैजना यहाँ छौँ हामी। ल त अहिले मकै बनाउन गएपछि भेट्ला है त। खासै मिठो होइन, ल जाउँ। सुन्तला अलिकति कुनै कुनै बिग्रियावाला सुन्तला चाहिँ एकदम तितो तितो छ, अमिलो, तर कुनै फेरि यस्तो स्वादी छ, पुरै हुन्छ नि। सुन्तलाभित्र पिचकारी हालेर जुस भरे जस्तै स्वादी छ कि कुनै फेरि कुनै कुनै बिग्रियावाला चाहिँ अलिकति टरो टरो टाइपको छ। कोही फर्स्टवाला घर छ नि, त्यो घरमा चाहिँ हो म पछि अलिक ठुलो भएपछि मम्मीहरूसँग बस्न आएको होइन, बस्थेँ मम्मीसँग। अनि त्यहाँबाट हिँडी यहाँनिर यो छ नि, यो खनाएको रुख, ओ my God, यो खनाइ खान बिहान यसरी दौडेर आउँथेँ, यसरी पाकेको हुन्थ्यो। यहाँ यो माटोमा पनि फल्छ कि, यो माटोमा पनि फल्या हुन्थ्यो, अहिले चाहिँ छैन। बिहान उठेर मुख धुनु छैन, काम गर्नु छैन, सिधै उठेर यही खन्ने टिप्न दौडेर आउँथेँ कि म त्यो टाइम है। अहिले त मलाई यहाँ हिँड्न, यहाँबाट यहाँ आँखा बन्द गरेर यसरी आउँथ्यो है। अहिले चाहिँ हिँड्न पनि यस्तो गाह्रो भइरहेको छ, खाल्टाखुल्टी ढुङ्गाहरूमा कतै चिप्लेर होइन, अहिले चाहिँ गाह्रो अवस्था छ। यहाँ दुईजनाहरू थकाइ मार्न थालिसक्यो अहिलेको अहिले। यहाँ घरमा मकै चुट्ने काम भइराखेको छ। मैले अघि नै भनेको थिएँ नि, मेरो लाइफको छुट्टै अध्यायहरू छ, छुट्टै स्टोरीहरू छ। मेरो लाइफको जन्म त्यहाँ भए पनि धेरै कामहरू मैले यो घरमा आएर सिकेको छु भनेर मैले भनिराखेको थिएँ नि, त्यही कुराहरू मैले जोड्न खोजेको हो। यहाँ चाहिँ यतातिर यो बाटो रहेको छ, यो बाटो अनि यतातिरको यो ब्याकग्राउन्ड उतातिर जो छ नि यो नदीको किनार हो, अनि नजिकै छ नदी यहाँदेखि, अनि मेरो स्कुल पनि यहाँदेखि नजिकै। अनि यहाँ हुन्छ नि यो खेतहरूमा चाहिँ यो मलहरू जो पहिला चाहिँ अब गाई भैँसीहरू धेरै पाल्ने अनि मलहरू बोक्नको लागि खेतमा ल्याउन, रोपाइँ गर्ने खेतहरूमा आउन गाह्रो हुने हिसाबले चाहिँ मेरो मम्मी, मेरो भाइ बहिनीहरू, मेरो चारवटा भाइ बहिनी, चारवटा भन्नाले तिनवटा भाइ बहिनी, पछि मेरो बहिनी चाहिँ यहीँ भएको हो, अनि मेरो मम्मी चाहिँ यहीँ बस्थ्यौँ। ड्याडी चाहिँ अब जागिरको सिलसिलामा बाहिर नै भइसक्यो। अनि हाम्रो यताबाट पारी खोला पानी ल्याउने बाटो चाहिँ त्यो थियो। अनि यहाँनिर म यहाँबाट स्टार्ट गर्छु। आज यहाँ चाहिँ हाम्रो मकै चुट्ने काम भइराखेको छ। मेरो आन्टी होइसिन्छ यहाँनिर, यी मकै चुट्सिन लाग्छ, के हुँदैन। यी मेरो मम्मी होइसिन्छ यहाँनिर। यो मकै दुईजनाको यहाँ के सल्लाह हुँदैछ, यहाँ यिनीहरू पनि मकै बनाउँदैछन् दुइटै। मेरो छोरी पछि पछि मेरो सबै यो खेल्ने ठाउँ हो, राम्रो थियो आँगन, अहिले चाहिँ सबै यस्तो भइसकेको छ। अनि यहाँनिर यो भित्र जाने ठाउँ खै कस्तो छ, म पनि अहिले आउँदैछु फर्स्टचोटि। अनि कस्तो सफा हुन्थ्यो यतातिर है, पहिला त यो ढोका पनि कति ठुलो लाग्थ्यो आमामामा। अनि यहाँ चाहिँ यसरी मकै राखेको छ होइन, मकैहरू स्टोर। अनि यहाँनिर हाम्रो चुलो थियो, अहिले छ कि छैन, चाहिँ चुलो थियो, अहिले चाहिँ चुलो छैन होइन।
अनि यतातिर हामी चाहिँ खानाहरू जो बचेको हुन्छ नि स्टोर गरेर यता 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 यस्तो उसमा हुन्छ नि यो काठको यता यता राखेर त्यसमा खानाहरू राख्थ्यौँ। अनि यतातिर अनि हाम्रो सामानहरू हुन्छ नि, यो सामानहरू यता डब्बाहरू छ, दालहरू यता स्टोर गर्ने ठाउँ भइहाल्यो। अनि यो बाहिर हाम्रो भेन्टिलेसन जस्तै हो। अनि यहाँनिर चाहिँ झ्याल भयो होइन, आमा न के हालत भइसकेको छ। अनि यतातिर पनि हाम्रो कापी किताबहरू राख्ने स्टोर गर्ने ठाउँ भइहाल्यो। अनि यहाँनिर हामी सुत्थ्यौँ, यो पनि झ्याल हो होइन। पहिला चाहिँ यो झ्याल पुरा थियो, अहिले चाहिँ आधी यस्तो बन्द गरिसकेको रहेछ। यहाँनिर पनि हाम्रो सामान राख्ने सानो हुन्छ नि, स्टोर गर्ने केही यस्तो सामानहरू राख्ने हो। अनि यो चाहिँ हाम्रो घरमा पहिले के थियो भने मौरीहरू यसरी फिट गरेर हुन्थ्यो कि घारहरू, यसमा चाहिँ मौरी आउने अनि भित्रबाट पनि निकाल्न मिल्ने बाहिरबाट पनि निकाल्न मिल्ने टाइपको मौरीहरूको लागि बनाएको घार हो यो चाहिँ। यस्तो छ भने। अनि यहाँ तर यो ठाउँमा पनि है मेरो भाइ बहिनीहरू यहाँ सुत्थ्यौँ हामी। कस्तो ठाउँ, my God, अहिले कस्तो मेरो भाइहरू होइन। लाइटको सुविधा पनि रहेछ अहिले यहाँ, लाइट चाहिँ त थिएन, अहिले लाइटहरू पनि रहेछ यहाँ छन चाहिँ लगाएको रहेछ होइन। अनि यहाँबाट तरेको यो भइहाल्यो होइन। अहिले त यस्तो अवस्था जीर्ण अवस्थामा छ। अनि यो चाहिँ यतापट्टि भित्र फेरि यो कुनामा चाहिँ हाम्रो यो कोठामा चाहिँ म दिउँसो पनि जान डराउँथेँ कि पहिला, किनकि अहिले पनि यस्तो अँध्यारो छ नि त, अँध्यारो हुन्थ्यो। अनि मेरो मम्मीहरूले चाहिँ यहाँ चाहिँ अब हुन्छ नि यो आफ्नो बाकसहरू चाबी लाउने कुराहरू जो हुन्छ त्यो कुराहरू चाहिँ त्यो कोठामा राखिन्थ्यो। अनि मेरो बहिनी सानो हुँदाखेरि यो झ्यालबाट, यो झ्याल छ नि, यो झ्यालबाट बाहिर हेरिराख्थेँ। अनि यहाँ हामी ढोका चाहिँ बन्द गर्थ्यौँ, ढोका बन्द गर्थ्यौँ किनभने बाहिर गएर खेल्ने, चोट लाग्ने, लड्ने हुने भयो, अब हामीलाई हेर्न फुर्सद हुने भएन। त्यो कारणले गर्दाखेरि बाहिर चाहिँ हामी ढोका बन्द गरिदिने। अनि यता आएर बोलिराख्ने, यहाँ मम्मी दिदी मामा भनेर बोलाउँथेँ कि त्यसले। उसको जन्म पनि यही घरमा भएको हो। मैले यहाँ खानाहरू पकाउँथेँ। बच्चा बेलामा बचपनमा जो कामहरू सिक्नुपर्ने हो त्यो धेरै कामहरू चाहिँ मैले यही घरबाट सिकेको छु कि खाना पकाउन अलिकति भयो भने साग तरकारीहरू बनाउन, त्यो कामहरू चाहिँ मैले धेरै काम यो घरबाट नै सिकेको छु कि। किनभने उता चाहिँ अब हाम्रो बजैले भातहरू दालहरू तरकारीहरू अब हामी सरसफाइ राम्रो तरिकाले गर्ने भएन, हामीलाई पकाउनु त दिइसिन्थेन। पछि यहाँ आइसकेपछि चाहिँ मेरो भाइ बहिनीको सबै जिम्मेवारी मेरो काँधमा आयो। अनि मम्मी बाहिर काम गर्न गइसिनु भयो, अनि तिनीहरूलाई घर आउँदाखेरि मैले खाना खुवाउनु पर्ने भयो, मम्मीको लागि पनि पकाउनु पर्ने भयो। अनि त्यो बेला चाहिँ मैले खानाहरू पकाउन सिकेको हो। अनि भात चाहिँ खासै म बनाउन सक्थेन, एकदम गिलो, कहिले काँचो कहिले पाको बनाउँथेँ होइन। अनि दाल चाहिँ ठिकठिकै बनाउँथेँ, किनभने ठिकै ठिकै सजिलै हुन्थ्यो, दाल चाहिँ ठिकठिकै बनाउँथेँ होइन। अनि तरकारी त त्यही हो के बनाउने जे छ त्यही। अब हाम्रो धेरै जसो तरकारीहरू त माथिकै घरबाट तरकारी आउँथ्यो, किनभने तरकारी बारी बाजेले टन्नै लगाइसिन्थ्यो, त्यहीँबाट ल्याएको तरकारीहरू त्यही बनाउने हो। अरू यतातिरको यो ठाउँ भनेको हाम्रो यहाँ यस्तो हुन्छ नि दाउराहरू यस्तो टाइपको राख्ने ठाउँ हो त्यो बेलाको। अनि यतापट्टि यो ठाउँमा पहिला हाम्रो करेसाबारी यतातिर थियो, अनि पछाडि टोयलेट पनि थियो होइन। अनि यतातिर यो पछाडि ठाउँ यस्तो अहिले त यस्तो फोहोर छ, उता पछाडि भनेको त्यो छ नि त्यता त्यो सबै केराबारी टन्नै थियो त्यतातिर। अनि यहाँनिरबाट यताबाट सर्टकट बाटो हाम्रो पछाडि यताबाट निस्केर उ त्यहाँ माथि मेन बाटो हो, त्यहाँ निस्किने बाटो पनि थियो, अहिले चाहिँ बन्द छ। अनि सट्टै जस्तो अब केही हाम्रो यस्तो सामानहरू सुकाउनु पऱ्यो भने यहाँनिरबाट यसरी उक्लेर यहाँ गएर अनि माथि हुन्छ नि अब यो टाइपको तपाईँको तरकारीहरू गेडागुडी जे पनि सुकाउनु थियो हामी यसरी माथि सुकाउँथ्यौँ। यहाँनिरबाट यो जुन मेरो माइती घरको धुरीमा अथवा यो पाखामा जुन छ नि, यहाँनिरबाट यस्तो राम्रो सिनहरू देखिन्छ, चारैतिर हेर्दाखेरि यस्तो आनन्द आउने है, एकदम आनन्द। पारी नदी पनि देखिन्छ। अहिले चाहिँ मैले माथि उक्लन सकिनँ, अलिकति गाह्रो भयो मलाई उक्लिन, तर एकदमै राम्रो दृश्य देखिन्छ कि चारैतिर देखिन्छ, सफा राम्रो मनमोहक दृश्य देखिन्छ। अनि केही सुकाउनु पर्यो भने चाहिँ हामी यहाँबाट उक्लेर त्यहाँ माथि सुकाउँथ्यौँ। यस्तो थियो माहौल, एकदमै राम्रो आँगन भयो यहाँसम्म, यो सबै आँगन नै हो यहाँदेखि ऊ त्यहाँ पारीसम्म भने यो त गाईको गोठ भइहाल्यो होइन। यतातिर गाईहरू बाँध्ने गोठ थियो होइन। अनि यो साइडपट्टि चाहिँ गाई गोठ केही पनि बाँध्थेनन्, यो हुन्छ नि काठको यस्तो पट्टी टाइपको हुन्छ नि, यो पट्टी टाइपको तल बिछ्याएको हुन्थ्यो। अनि घरमा बसेर म भाइ बहिनीलाई खेलाउँथेँ, त्यहीँ सुताइराखेको हुन्थेँ कहिलेकाहीँ कि त्यो गोठको उतापट्टिको छेउमा। यस्तो अवस्थामा मेरो बाल्यकाल बितेको हो। धेरै अब हुन्छ नि मेरो बाल्यकालमा धेरै सङ्घर्षहरू पनि छन्, अब धेरै कथाहरू छ कि मेरो बाल्यकालमा, सङ्घर्षको पनि छ, मेहनती कसरी बन्ने भन्ने कथा पनि छ, कसरी पैसा कमाउने भन्ने पनि छ, एजुकेसन कसरी होइन पढ्ने कसरी, सबै कहानीहरू रिमिक्स छ कि मेरो लाइफमा चाहिँ। सबै कुराहरू चाहिँ मैले लाइफमा सिक्न पाएको छु, भोग्न पाएको छु, काम गर्न पाएको छु, त्यो सबै कुराहरू हुन्छ नि एउटा लाइफमा। त्यो अवसर चाहिँ मेरो फ्यामिली जोइन्ट फ्यामिली भएर सबै कुराहरू मैले चाहिँ सिक्न पाएको छु। अब मलाई खाना पकाउने रेसिपीहरू सबै कुराहरू बच्चैबाट सानो अब हुन्छ नि मेरो बहिनी नै नजन्मेको भनेपछि त मेरो भाइ र मेरो 3 वर्षको ग्याप हो। 3 वर्षपछि भनेपछि उसको बहिनीको उसको 6, 7, 7, 8 वर्षको उमेरमा नै, 7-8 वर्षको उमेरमा नै म खाना पकाउन हुन्छ नि, दाल भात तरकारीहरू पकाउन म सिकिसकेको थिएँ कि त्यो बेला। हाम्रो पुरानो घरमा आज हामी आएर मकै बनाउँदैछौँ होइन मम्मी। हाम्रो यो घरसँग धेरै मेरो मम्मीको र मेरो धेरै दुःख कथाहरू छन् यहाँ, कसैलाई थाहा छैन यहाँ होइन मम्मी। म कति सानो थिएँ, 7-8 वर्षकी थिएँ, भाइ बहिनीलाई स्याहार्ने, खानापिना पकाउने।
आफ्नो आफ्नो आफ्नो
मम्मी त कहाँ हुन्थे कहाँ हुन्थे मम्मी। कहिले गाजो काट्न, कहिले मकै बनाउन, कहिले केही।
गाजो काट्ट, कहिले दरुवा, कहिले घाँस, केटाकेटीलाई दुध दिन थाहै छैन।
हो
एउटा डोकाबाट छोपेर दिनभरि काममा जान्छ।
मम्मी म हेर्थेँ मम्मी सबै।
नाना नाना हेरिदियो त है नुनिया जाउलो पकाएर आउँथे त है खाना खाऊ भइहाल्यो हो कि खालि भन्ला।
नाना छोरापट्टि हो त, यहाँ आएपछिको कुरा हो।
कान्छी छोरी एक वर्ष छाडीबेटी आफै उहाँ गए पुरा मेला काट्ट जानु, यही बेला आउनु तल्ला घर ऊ भयो पूजा गुखाया मा न भन्यो अहिले मेरो भोक लाग्यो ऊ पूजा गु खाइदियो अहिले मा ना तैँले खायो कान्छी छोरीले यो हेर्दै बाली यो दुध पूजा गु खायो मा भन्यो, मेरो त छाती नै चिरी गयो।
अरूको दिशा के अर्को हिसाब मैले होइन अर्कीले भनौँ।
पछि आया गोठ लाया पात लाया घाँस हाल्या पछि झट्ट जाउलो भात पकाइदिए खाया अझ गया मेला।
मम्मी खाना त मै बनाए हुन्थ्यो र बढी जसो,
अँ हुन्छ रे अब काहीँलाई काँचो भएको के हुनु, काँचो नपाएको न त बनाउने अब।
कहिले गिलो भात बनाउने,
अहिले आफूलाई पनि ऊ लाग्दो लाखा।
कहिले काँचो कहिले पाको भात बनाउने, तर दाल त ठिकै बनाउँथेँ होइन मम्मी।
अहिले त्यस्ता दिनले आयो भने मैले खोज्छ लाखौँ। त्यस्ता दिनले कबै आयो भने भनिबाट खोज्या सङ्कटकाल लाग्यो पुरो यहाँ दगुड्याउँ यहाँ आए यहाँ आएर रात माओवादी आउने ढोका खोलो भन्ने तल्ला घर दगुड्डा मल्ला घर दगुड्डा
मधेस त त्यो पछि फेरि मेरो लाइफको अर्को च्याप्टर सुरु हुन्छ। मेरो मम्मी ड्याडी सबैजना तराई जान्छन्, फेरि म बाजे बोजूसँग त्यही घरमा बस्छु,
हो पहिलेको घरमा बस्छै।
पहिलेको घरमा बस्छु होइन मम्मी। धेरै उतार चढाव, धेरै कहानी धेरै छन्, धेरै छन् हाम्रो
धेरै छन् कहानी।
दुःखका दिन भन्ने कि सुखका दिन भन्ने कि सुरुवातीका दिनहरू बचपनदेखि रमाइलो गर्ने, रमाउने भन्दा पनि यी भाइ बहिनीलाई खुवाउने, यिनीहरूलाई स्याहार्ने, यिनीहरूलाई हेर्नमै मेरो बाल्यकाल बित्यो मम्मी होइन मम्मी।
हो बित्यो बित्यो उहिलेको सिक्यो हुनाले अहिले सब भविष्य अहिले थाहा पाइन्ला। दुःख मेसो
कामको मिसो पाइया छ।
दुःख सुख भन्ने कुरो पनि त्यस्तै हो, जहाँ जस्तो वहाँबाट अझै बढ्दो छ जिन्दगी। जिन्दगी भनेको मान्छेको के हो, आफ्नैले जह चलाउँछ चल्ने रह जिन्दगी,
हो मम्मी हो
जस्तो जिन्दगी चलाए उस्तै चल्ने रह।
हो। ल त मम्मी ल, आज अब यो मकै कति बेला सिद्धिने हो? दसैँमा टन्न मासु भात खाउँला भनेर दाँत तिखारेर माइत आयो मान्छे, बिहान आयो, बिहान आएको आज दिनभरि यहाँ ल्याएर आछन्। ओ योभन्दा बासी भात फ्राई गरेर दिए
बासी भात तताएर खाए
मम्मी म सानो भए मम्मी म सानो भए बेला तँ घरमा बस्थे।
मेचु।
म सानो भए बेला तँ घरमा बस्थे।
म सानो भए बेला को घरमा बस्थेँ बाबा? यो त हजुर सानो भए बेला बस्ने घर होइन के, मम्मी सानो भए, म सानो भए बेला बस्ने घरको कुरा गर्दैछु के छोरो।
तँ घरमा बसे। अनि म सानो भए बेला तँ घरमा बस्थे।
हजुर सानो त हजुर त धनगढीको घरमा भइसक्यो बाबा, यहाँ होइन नि त।
म त अनि हाम्रो घर त तलै छ।
सङ्घर्ष।
हाम्रो घर तराई हो। मेमोरीहरू मैले हजुरहरूसँग सेयर गरेँ र आशा छ यो भ्लग हजुरहरूलाई ठिक ठिकै लाग्यो होला। मलाई त एकदमै मन छोएको छ ठाउँ, किनकि एकदमै मन छोएको ठाउँ मेरो एकदमै आफ्नो मनपर्ने मेरो बाल्यकाल बिताएको ठाउँ भएर मलाई त एकदमै हुन्छ नि हृदयदेखि नै छोएको मन परेको। अब आफ्नो बाल्यकाल कसलाई मन पर्दैन होला र होइन, त्यो कारणले गर्दाखेरि मलाई त धेरै मनपर्ने ठाउँ हो यो। सो हजुरहरूले भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउने भ्लगहरूमा फेरि भेटौँला। बाई बाई, फेरि भेटौँ।